आज यो सालको पहिलो वृक्षारोपण कार्यक्रममा जानको लागि सबैजना भेला भइसकेको अवस्था हो। यति धेरैजना हुनुहुन्छ। मेरो साथ पनि यहाँ हुनुहुन्छ, बसिराख्नु भएको छ। अरू सबै यहाँ बिरुवाहरू लिएर बसिराख्नु भएको छ अब जानको लागि यो सालको पहिलो वृक्षारोपण। पिउने पानी यता छ, तयारी पिउने पानी। नमस्कार, हाम्रो गुड चाहिँ यता हुनुहुँदो रहेछ। ल ल ल, नमस्कार नमस्कार है। ल नमस्कार। ल उहाँहरू जानलाई तयार।
तयारी। अरू बस आउँदैछ कि, एउटा बस आउँदैछ।
ए कहाँबाट? रेलवेबाट?
रेल ग्रिन टीबाट।
ग्रिन टीमा?
हजुर, उहाँलाई पर्खेको।
ओके ल, ग्रिन टीबाट एउटा बस आउँदैछ, त्यो भएर पर्खेर। ओहो ल नमस्कार।
नमस्ते।
दाजु पानी बोक्नु चाहिँ राजकुमार, ए जीवन।
ल यो पानी पनि सबैले आफू बोक्नुपर्ने भयो, किनभने भारी कम हुन्छ। त्यो भयो भने चाहिँ एकजनाले मात्रै भन्छ भारी हुन्छ, त्यो भएर सबैले बाँडेर बोक्दै गरेको अवस्था। सबैलाई बोक्न रिक्वेस्ट गरिरहेको, सबैले हाल्दै हुनुहुन्छ। मैले पनि 2 बोतल हालेको छु।
आफ्नो सेभ आफै गर्नु पर्यो, बाँकी उब्रेको साथीभाइलाई पनि सेभ गर्नु पर्यो क्या, खुवाउनु पर्यो होइन। पानी नै ठुलो कुरो हो, त्यही पानीको संरक्षणको लागि हामी वृक्षारोपण गर्दैछौँ होइन। त्यो भएकोले गर्दाखेरि यसको जति महत्त्व छ त्यति नै हाम्रो चाहिँ जलधार बचाउ अभियानको लागि चाहिँ हामी वृक्षारोपण गर्दैछौँ, त्यसको महत्त्व त्यति नै होला भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर, यो सालको पहिलो वृक्षारोपण पनि सुरु होला होइन अब? ओके ल। हजुर। ए आज के भन्नुभयो? आजको दिन के अरे? भूमिराज। ओके।
बिरुवा बोक्नु सजिलो हुन्थ्यो। यसरी काटिदिनु, यति काटिदिनु न, काटिदिनु त यसरी। बिरुवा बोक्नु एकदम सजिलो हुँदो रहेछ।
बिरुवा चाहिँ छ लानुको लागि।
लु है त, मेरो पनि यही ठाउँ यही राम्रो आएछ।
बिरुवाहरू। एक्सर्साइज नै गर्नु पुगिरहेको रहेछ। कतिजना गइसक्नु भएको छ, कतिजना यहाँ हुनुहुन्छ, पर्खिराख्नु भएको छ, अर्को गाडी आउँदैछ भनेर। मेसा पनि यहाँ हुन्छ, एक्सर्साइज गर्दै हुनुहुन्छ उहाँ, जानलाई तयार। आज पहिलो आज यो वृक्षारोपण यो सालको यहाँनिर पानी गाडीमा हाल्दै गरेको अवस्था छ। सबैजना ल्याउँदै हुनुहुन्छ यहाँनिर पानी। आज यो श्रमदाताहरूलाई पिउनुको निम्ति वृक्षारोपणको लागि गर्मी छ निकै नै, पानी त चाहिन्छ।
अहिले हामी कोही पनि अगाडि बढ्दैन, यहाँ ब्रिफिङ भइसकेपछि मात्रै जान्छौँ।
मेयर साहबको ब्रिफिङै बाँकी छ। यसरी गाडीमा पानी लोड गरेर लाने, आधा बाटोसम्म पानीमा लानुपर्ने हुन्छ, त्यही भएर यहाँनिर लोड गर्दै गरेको अवस्था हो यो। यसरी पानी लोड गरेर मेयर साहबको ब्रिफिङ भइसकेपछि सबैजनाले बिरुवाहरू बोकेर चाहिँ वृक्षारोपणको लागि जानेछ। आज बानियाटारतर्फ जाने हो।
के हुन्छ भन्ने म छक्क पर्छु कि। सुन्नु है, हामी बोली चाहिँ रहन्छौँ तर त्यो बोलीमा विषयवस्तु चाहिँ के होला भन्ने लाग्छ क्या। बोलिराखेकै बोलिराखेकै हुन्छौँ होइन, मान्छेको जवाब नि, स्वभाव नि, तर त्यो विषयवस्तु चाहिँ के हुन्छ होला जस्तो लाग्छ क्या मलाई। मेरो खुल्दुली नि केही छैन, रमाइलो छ होइन। अघिल्तिर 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 यहाँदेखि
तपाईँ चाहिँ अलिक पछाडि जानुपर्ने जस्तो छ मेयर साहब।
सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद पनि छ। हामी सदा झैँ आज पनि श्रमबारको मौकामा
यता आउँदा आउनु सबै, यता यता यता,
होइन, हामी चाहिँ नि श्रमबारको मौकामा चाहिँ आज काम गर्नलाई आएको छौँ।
अझै यतै आउनु।
आजको हाम्रो काम केही समय मात्रै गर्छौँ, विशेष कारण छ हाम्रो पारिपट्टिको एसपिएस कार्ड हस्तान्तरण कार्यक्रम आज रहनेछ। त्यसो भएको कारणले केही घन्टा होइन, किन त्यतिकै समय खेर फाल्ने भन्ने हेतुले हामी चाहिँ नि श्रम गर्दैछौँ आज। र आजको श्रम भनेको चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण श्रमदान होइन भन्छु म चाहिँ। जुन कुरा प्रकृतिसँग प्रत्यक्ष रूपमा होइन सरोकार राख्छ र प्रकृतिलाई संरक्षण र प्रवर्धन गर्ने विषय छ, त्यो विषय चाहिँ सुन्नु है, त्यो विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय भन्ठान्छु म चाहिँ, र तपाईँहरूले पनि त्यसै भन्नुहोस् भन्ने मेरो अनुरोध पनि छ। अब
यहाँ
तपाईँको छैन विकास विकास भन्छौँ हामी, वास्तवमा विकास भनेको के हो होइन, यसको परिभाषा अर्थ धेरै लामो लाग्न सक्छ, गहिरो छ, कसैले यस्तै हो भनेर ठोकुवा गर्न मिल्दैन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो प्रकृतिलाई जोगाइराख्नु जतिको ठुलो विकासहरू केही पनि छैन अहिलेको संसार। यसपालि अस्ति गर्मीमा मान्छे मरिन्जेल भयो, पानीको हाहाकार होइन, यो सबै कुरा प्राकृतिक तपाईँको चाहिँ सन्तुलन बिग्रेर भएको हो। हामीले बुझेको र वैज्ञानिकले अहिलेसम्म पत्ता लगाएको, हामी सबैले स्वीकार गरेको चाहिँ कुरा के छ भने बोट बिरुवा लगाइएन भने धरती तातिँदै जान्छ, तातिँदै जान्छ, तातिँदै जान्छ। र पहिला चाहिँ नि होइन आगोको डल्ला थियो अरे पृथ्वी चाहिँ नि सूर्यबाट होइन टुक्रेर आउँदा करोडौँ वर्ष लाखौँ वर्ष लागेर सेलिँदै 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 गइसकेपछि होइन यो चाहिँ नि बोट बिरुवा पानी लगायतका कुराहरू चाहिँ सृष्टि भएको अरे भन्ने हामी बुझेका छौँ, पढेका छौँ, सुनेका छौँ, मानेका छौँ। त्यसको कारणले गर्दाखेरि बोट बिरुवा लगाउनुभन्दा ठुलो विकास मैले चाहिँ अरू केही थिएन। हामीले श्रमदान मार्फत विभिन्न काम गरेको छौँ, त्यहाँ पार्क बनाइयो, के के बनाइयो, थुप्रो छ है, पानीको कता के थुप्रो गऱ्यौँ। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ वृक्षारोपण नै हो। वृक्ष छैन भने पानी आउँदैन। अहिले हेर्दाखेरि वाटर फाउन्टेन देखिन्छ, त्यो वाटर फाउन्टेन हुँदा पानी चाहिन्छ, पानीको लागि जङ्गल चाहियो। त्यो जङ्गल बढाउने काम हामीले गरिरहेका छौँ। प्रत्येक साल वृक्षारोपण निकै ठुलो मात्रामा हामीले गर्ने गरेका छौँ। तर बिस्तारै बिस्तारै अब वृक्ष रोप्ने ठाउँहरू पनि हामीसँग होइन, पोहोर रोपेकैमा फेरि चाहिँ नि खनेर अर्को रोप्नु मिलेन, अलि साँगुरिँदै गयो। अब वृक्ष रोप्ने ठाउँहरू हाम्रो चाहिँ नि अब रोप्ने ठाउँहरू साँगुरिँदै गएको कारणले आज चाहिँ हामी निकै टाढो जान्छौँ भन्ने मलाई जानकारी प्राप्त भएको छ। सन्तोष भाइले त्यहाँ हामीलाई लैजान्छ, सन्तोष अघि अघि, त्यसपछि हामी पछि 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 है। जहाँ पुग्नुपर्ने हो त्यहाँसम्म पुग्नै पर्छ। श्रमदाता हार खाने मान्छेलाई म श्रमदाता भन्दिनँ। ए जाने रहेछ अब त्यहाँ माथि गर्ने फोटो खिच्छौँ फर्कौँ, त्यो श्रमदाता हुँदै होइन है, त्यो श्रमदाता हुँदै होइन। श्रमदाताले चाहिँ चिताएपछि बिताउँछ बिताउँछ होइन, गर्छु भनेपछि गरिछाड्छ, सफल बनाउँछ कार्यलाई। त्यो व्यक्ति, त्यो दृढ सङ्कल्पधारी व्यक्तिलाई श्रमदाता भन्छु म चाहिँ। र त्यो श्रमदाता भएको कारणले हामी यो बनियाटार भन्छ माथि, त्यसलाई विश्वास क्षेत्र भनेर भनेका छौँ। यो चियान डाँडा भन्छ, चियान डाँडालाई हामीले चाहिँ नि घमाइलो क्षेत्र भनेका छौँ। हेर्नु न नाम फेरि होइन, अन्नपूर्ण तपाईँको चाहिँ नि पारिपट्टि कुम्भकर्ण, अलिक माथि माछापुच्छ्रे है, धौलागिरी हिमालको नाम सकेपछि चाहिँ हामीले सङ्कल्प पोहोर बनाएको क्षेत्रहरू हातेमालो, सङ्कल्प, घमाइलो र विश्वास, ठुला ठुला क्षेत्रहरू छन् है। त्यो विश्वास क्षेत्रको माथिल्लोपट्टि अब के राख्छु म नाम चाहिँ पछि त्यहाँ हामी जान्छौँ भन्ने सन्तोष भाइले भनेको छ। सन्तोष भाइलाई एकचोटि म चिनाउन चाहन्छु, यता आउनु त। यो भाइ भनेको चाहिँ हाम्रो खानेपानीको, हुन त अरू पनि छन्, फेरि अरूलाई चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन, अत्यन्तै धेरै मेहनत गर्ने भाइ है यो चाहिँ। उहाँलाई ताली बजाएर सम्मान गरौँ न, होइन। खानेपानीको पुरानो कर्मचारी होइन, र यो खोला खोली सम्बन्धी, पानी सम्बन्धी, क्याबिन तारदेखि लिएर पाइप जोड्ने, ट्युचन झुन्डाउनेदेखि लिएर त्यसको एक्सपर्ट है हाम्रो इन्जिनियरहरू थुप्रो छन्। ती इन्जिनियरहरू चाहिँ उहाँ के अरे हाम्रो सन्तोष भाइभन्दा अलिक तल राखेको छु मैले, कागजको मात्रै इन्जिनियर क्या, तर पक्का कामको इन्जिनियर चाहिँ हाम्रो सन्तोष भाइ हो। र यही सन्तोष भाइको पछि पछि लागेर हामी त्यहाँ जानेछौँ। यहाँहरू सबैजनालाई अब धेरै कुरा भनिरहँ भने दिन जान्छ होइन, बिस्तारै हामी त्यसतर्फ जान्छौँ। अब मैले जाँदाखेरिको केही नियमहरू भन्नुपर्छ। जाँदाखेरि हामी सँगै जान्छौँ, आउँदाखेरि सँगै आउँछौँ। निकै टाढो जङ्गल छ होइन, भरे कथा के हो होइन, त्यसो भन्दा घना जङ्गलमा लानु कि क्या भनेर खसखुस नगर्नु होला, त्यस्तो छैन। के त्यस्तो घना जङ्गल भए त किन जङ्गल बिरुवा रोपिरहेको होइन, टाढो चाहिँ निकै छ भनेको क्या। त्यसले गर्दाखेरि हामी सँगै जान्छौँ होइन, कमिलाको ताती जस्तो भएर जान्छौँ। बिरुवा बोक्छौँ है, बिरुवा बोक्छौँ, एउटा दुईटा चारवटा कतिवटा पाँचवटा आफ्नो के अरे बल अनुसार दक्ष अनुसारको बिरुवा बोक्छौँ। हाम्रो हातमा खन्तीहरू छ होइन, यी खन्तीहरू र सिकल दिएको छ। सिकल भनेको हँसिया, इङ्ग्लिसमा सिकल। यो सबै कुरा हामी जस्तो लान्छौँ त्यस्तै लिएर आउँछौँ, किनभने प्रत्येकचोटि पोहोर परार तपाईँको चाहिँ हाम्रो घरि 30वटा हराउने, घरि 50वटासम्म हरायो, पछि कोर्दै जाँदा केही भेटियो केही भेटिएन होइन। त्यसले गर्दाखेरि ती औजारहरू जहाँ हामी लगेर जान्छौँ त्यहाँबाट लिएर आउनु जरुरी छ, लिएर आउनु जरुरी छ, लिएर आउनु साह्रो भन्दाखेरि बुझ्दैन र बिस्तारै भनेको क्या, इको भई पठाउँदो रहेछ, बुझ्दैन रहेछ है। अब हामीले खासै आज त पन्जा पनि लाउनु पर्ने हो, तर पर्याप्त पन्जा चाहिँ लिएको छैनौँ जस्तो लाग्यो। कोही कसैको पुरानो पन्जाहरू छ भने त्यो पनि लाउनु होला। केही पन्जा हामीसँग छ होइन, खन्नका लागि सबैलाई चाहिन्छ। नङ भाँचिन्छ कि भन्ने पिर, विशेष गरी छोरी चेलीले पन्जाहरू हामी दिन्छौँ र खन्नका लागि चाहिँ गर्छ। कति चाहिँ बनमारा फाँड्छौँ, त्यहाँ रुख फाँड्दैनौँ। बिरुवै रोप्नु गएको रुखै फाँड्यो के फाइदा भयो त त्यो त होइन, त्यो त लाटा जस्तो भइगयो। कस्तो भइगयो अरे, लाटा जस्तो भइगयो नि होइन। श्रमदाता त बाठा हुनु पर्यो होइन, चलाक हुनु पर्यो, बुझ्नु पर्यो, सबै कुरा चिन्नु पर्यो। त्यसले गर्दा हामी बनमारा प्रजातिको झारहरूलाई गर्छौँ, त्यहाँ माथि पनि गएर हामी कुराहरू गर्छौँ र गीत पनि उतै गाउँछौँ आज है, समय मिलेको खण्डमा। र यहाँहरू सम्पूर्णको सहभागिता अत्यन्तै उत्साहजनक छ। यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी लाग्छौँ, सन्तोष भाइ कता हो होइन, त्यता लाग्छौँ। र पानीहरू पनि माथि ओसार्नुपर्छ होइन, पानी ओसार्नुपर्छ होला गाडीले होइन। त्यहाँ एउटा गाडी चाहिँ माथिसम्म जान्छ, तर माथिसम्म चाहिँ जाँदैन, फेरि त्यहाँ माथिसम्म चाहिँ जान्छ होइन, घमाइलो क्षेत्रसम्म। र अगुवाई गर्ने साथीहरू दिनेशजी, हाम्रो बाङदेलजी, माकुम, राजकुमार लगायतका, हाम्रो प्रेमजी लगायतका साथीहरूले सर आफ्नो भूमिका निर्वाह गरिहाल्ने। ल
अब वृक्षारोपणको लागि अगाडि गइरहेको अवस्था हो। बनियाटारतर्फ जाने हो। आज हामी कहाँ जान्छौँ सन्तोषी?
बानेटारको माथिल्लो भेग।
माथिल्लो है। कति टाढो छ यहाँदेखि?
यहाँबाट 20 मिनट लाग्छ होला।
20 मिनट। ल तपाईँको स्पिडमा 20 मिनट, उहाँको 20 मिनट, हामीलाई त्योभन्दा बढी लाग्छ। हजुर ल 20 मिनट उहाँले भन्नुभयो, झन्डै आधा घन्टाभन्दा पनि बढी लाग्ने ठाउँ जस्तो लागेको छ आज। त्यसतर्फ सबैजना बिरुवा बोकेर नमस्कार। अब यहाँनिर जाँदैछ। नमस्कार नमस्कार,
एकदम हाम्रो भावी सन्तानले हाम्रो पुर्खाहरूले रोपेको भन्ने पाप।
हजुर
भोलि पर्सि छोरा नाति हेना तेनाहरूले
नमस्कार, हजुर नमस्कार नमस्कार। ल सबैजना खनीहरू आफै बोकेर बिरुवा पनि बोकेर जाँदै हुन्छ। झन्डै आधा घन्टाभन्दा बढी टाइम लाग्छ। निकै टाढो छ सेवारो, निकै टाढै ठाउँ छ। हजुर नमस्कार नमस्कार, नमस्ते नमस्ते नमस्कार नमस्कार, सेवा र ल उहाँहरू एकदम खुसी भएर जाँदै हुन्छ।
फ्याजलो फ्याफुला झन्ले।
हस् हुन्छ, अम्बकको बिरुवा बोकेर जाँदै हुन्छ। ल नमस्ते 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 नमस्ते। ल उहाँहरू सबैजना ल एकदम दुई बारी बोकेर हिँड्दै हुन्छ। आधा घन्टाभन्दा बढी टाइम लाग्छ अहिले जाने ठाउँमा।
रोपाइँ भन्दा जाने बाटो
हजुर हजुर, यहाँ मेरो साहब पनि भारी बोकेर जाँदै हुन्छ।
बाटो
छैन हौ।
सबभन्दा लास्टमा चाहिँ म जानु पर्यो।
तेजपत्ता बोकेछु दाजु।
तेजपत्ता?
हस् ल, उहाँले तेजपत्ता, एभोकाडो। हजुर नमस्कार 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 नमस्कार।
सिङकौली हो चाहिँ।
ल सिनखोली बोकेर उहाँ जाँदै हुनुहुन्छ तेजपत्ता।
हाम्रो यात्रा पैदल छ।
के बोक्नु भएको थियो, के को बिरुवा हो यो? तेजपत्ता। ल उहाँहरूको तेजपत्ता। ल है भारी बोकेर लाग्यो है।
यो चाहिँ हजुर उयो रोप्ने ठाउँ बनाउनुलाई यो दुईटा भयो।
ल उहाँ चाहिँ बनाउनु ल।
आएको होइन,
ल अब हामी पनि मासतिर लाग्यौँ बिस्तारै, सबैजना जानुहुन्छ, म पनि पछि पछि लाग्यो।
खाँदै गएपछि बानी भएपछि कस्तो दामी लाग्छ क्या।
यो अहिले वृक्षारोपणको लागि यो घमैलो क्षेत्रबाट माथि जाने हो बनियाटार। निकै मासतिरै जानुपर्छ। यसलाई पहिला चाहिँ च्यान डाँडा भन्थ्यो, तर पछिल्लो समयमा वृक्षारोपण गरिसकेपछि संस्कृति पार्कको यो क्षेत्रको नाम चाहिँ घमैलो क्षेत्र भनेर नामाकरण गरिएछ। यसतर्फ अहिले पनि हामी जाँदैछौँ। ल उहाँहरू हतियार बोकेर आउँदै हुन्छ, कुन्दन दाइ पनि हो हतियार बोक्ने, एकदम औजार हो यो औजार यहाँनिर।
अनि कृपा सत्तुदेखि सबैले मलाई भगवान्ले कृपा गर्नुपर्छ, त्यति हो। होइन नि, हामी बाँचिन्जेलसम्म त्यहाँ मान्छेले चाहिँ कहिले सोध्छ भने मलाई नि जान्थ्यो नि, मलाई नि त एकछिन त मजाले सोध्छ र अब खै अहिले त
अहिले भौतिक सुविधाले सबै कुरा सकियो
सबै खायो, युरिया मलले खायो।
हो। त्यस्तो क्षेत्र जाँदैछौँ आज भने म समूह छु, समूहमै छु, सबै सम्झौताहरू हुनुहुन्छ। धेरै माथि छु म, अरू धेरै पछाडि पनि थुप्रो जानुहुन्छ, आउँदै हुन्छ। मेसाब पनि तलै हुनुहुन्छ। भयङ्कर टाढो, भयङ्कर टाढो छ, अहिलेसम्म आइपुगेको छैन। सबैजना गलेर तल पछाडि बस्न थालिसकेको अवस्था छ। यस्तो ठाउँ छ वरिपरि, यहाँभन्दा पनि माथि जानुपर्ने। बल्ल हामी आइपुग्यौँ विश्वास क्षेत्र, संस्कृति पार्कको विश्वास क्षेत्रमा छौँ। यहाँसम्म चाहिँ विश्वास क्षेत्र निकै रमाइलो ठाउँ आइपुग्दैछ। माथि टावर आयो, त्यहाँनिर चाहिँ बस मार्ग बनाउँदै गरेको ठाउँ हो त्यो। हामी त्यसको ठिक्क अपोजिटमा छौँ, यो डाँडामा छौँ, बिचमा खोला छ। अझै पनि जाँदै गरेको अवस्था हो, आइपुगेका छैनौँ। धेरैजना पछाडि हुनुहुन्छ। थाहा पाइहेरौँ, बिहान भनेको माथि लामपाती झर्नाको एरिया रहेछ।
त्यो गराए गराएको छ।
हो, गरा गरा त्यहीँनिर रहेछ।
के लिएर आयो?
ल यसले के खायो? खोइ हाम्रो गाइड अगाडि। हामी के लामपाती झर्ना एरियामा जानुपर्ने हो? सन्तोषी, लामपाती झर्ना एरिया हो कि यहीँबाट?
यहीँबाट।
यहीँबाट, ओके। ल अब आइपुगेको रहेछ। ल यहाँ अब यहीँदेखि सुरु। पहिला चाहिँ फाने टोली आइपुग्नु पऱ्यो। ल फाने टोली हाम्रो सन्तोषी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ यहाँदेखि रोप्नु सुरु। यहाँ रोप्ने काम पनि हुँदैछ, सुरु गर्दै हुन्छ। यति साह्रो जोस लिएर आएको छ कि रोप्ने भनेर उहाँहरूले ठाउँ देख्नै हुँदैन। अब सुरु भइहाल्छ, फाड्नु पनि सुरु गर्नु थाल्नुभयो यहाँनिर।
त्यो एरियातिर त पोहोर रोपेको बिरुवाहरू भेट्नुहुन्छ है।
ल अब आइपुगेको यहीँबाट सुरु। ल यहीँबाट सुरु। अब सबैजना आइपुगिसक्नुभयो यही क्षेत्रबाट, यहीँबाट सुरु।
ल आइपुग्नु भयो, यही क्षेत्रबाट सुरु। अब चाहिँ भयो, आइपुग्यौँ हामी, यहीँदेखि सुरु।
यहाँदेखि नै हो।
अब फाँड्ने समूह पहिला चाहियो, अनि मात्रै रोप्ने समूहको काम हुन्छ।
खन्ने होला पहिले, अनि मात्रै रोप्ने पनि होला।
हजुर, त्यो पनि तेस्रोमा मात्रै रोप्ने आउने भयो।
पहिले खाने अनि
यसरी वृक्षारोपणको लागि आइसक्नु कतिजना कतिजना आउँदै हुन्छ, बिरुवा बोकेर, हतियारहरू बोकेर। अब भने हामी आइपुगेको हो, यहीँदेखि हो फाँडेर सुरु
स्पोटमा
आइपुगेको छौँ। हजुर ल ल, हैरान भएर हामी आइपुग्यौँ है। ल हौसला दिनलाई म अगाडि अगाडि गएँ, आइपुग्यौँ हामी भनेर। हामी आइपुगेको अवस्था अब हाम्रो गाडी रोक्ने ठाउँ यही हो।
धन्यवाद, झन्डै परान गएको छ।
हामी अब आइपुग्यौँ, यही हो। हजुर, यो गन्तव्य।
हजुर, यो पुरानो भइरहेछ कि यो उकालोले शेष
ल ल, हामी सबैलाई बधाई छ, आइपुग्यो।
अझ 5 किलोमिटर जति हुनुपर्ने क्या, मजा आउने थियो।
आइपुग्नु भयो, एउटा बिरुवै लिएर आउनुभएछ, दुईवटा।
आइपुग्यो सर, दुईटा भयो।
ल यहीँदेखि सुरु, अब रोप्नु पनि यहीँदेखि सुरु। अब यही ठाउँ गन्तव्य आइपुग्यौँ हामी। हजुर, यहीँबाट सुरु। गल्नु भयो नि पुरै।
पुसेको पुसेको छ नि भेषले नि। अरे
ल सबैजना आइपुगिसकेपछि सबैजना खुसी भइरहेको अवस्था थियो।
यो बिरुवा
अब अगाडि बढ्दै हुन्छ मेरो साथ पनि, हामी पनि अगाडि बढ्यौँ।
हो, एकदमै हाम्रो बहिनीहरूले बिरुवा बोकेर आइराख्नु भएको छ। दर्शकवृन्द, यो हाम्रो च्यानललाई भिजिट गरिराख्नु भएको छ।
तलबाट रोप्दै पनि हुन्छ, यहाँबाट जाँदा पनि हुन्छ।
होइन हजुर, यो हाम्रो पहिला यो
हजुर हजुर। ल यस्तो घारी बनमाराको घारीमा बिरुवा रोप्नु लागेको अवस्था।
हात गोरेर पोल्यो मेरो त। तपाईँको पोलेको
अब यहाँनिर चाहिँ फाँड्दै गरेको म यहाँदेखि सुरु।
छोराको त छ, मलाई मिल्दैन नि। हो र? त्यत्रो ठुलो कसरी
यहाँ
वनको बिरुवा चाहिँ छोडौँ है, वनको बिरुवा
बिरुवालाई बचाएर यो बनमारा मात्रै काटेर बिरुवा रोप्नु लागेको अवस्था हो यो। अब सुरु यो ठाउँमा। ओहो, बिरुवा ल्याउनेहरू फाँड्ने काम भइरहेछ अहिले।
पुग्दैन होला, एउटा एउटा मात्रै दिनु न बहिनी।
ल पानी ल्याइपुऱ्याउनु भएछ उहाँले।
दिइहालेँ।
पन्जा यता मलाई पनि दिनुहोस् ल, सुन्नुहोस् त, मलाई पनि दिनुहोस्।
आइपुग्नु भयो।
यसो
अनि कति धेरै बिरुवा बोक्नु भएछ त,
अनि धेरै टाढा त हो के मान्छे, अब के यति त बोक्दै बोक्नु पर्यो भने त मलाई त केही लाग्दैन, केही लाग्दैन।
चाँडै बोकेर ल्याइपुऱ्याउनु भयो। तपाईँ त हिँडिराख्नु हुने होइन, कस्तो लाग्यो त यो ठाउँमा? केही लाग्दैन है तपाईँलाई त? केही लाग्दैन।
म हिँड्न र अब भर्सक अलिअलि भ्याएसम्म बोल्न पनि अब भर्सक आफूलाई त चाहिँदै बोले जस्तो लाग्छ।
हजुर हजुर हजुर
कसैले पो अलिकति कुरा काट्ने हुन् कि कसैले पो विरोध गर्ने हुन् कि भन्ने चाहिँ छ, तर भए तापनि डर चाहिँ राख्दिनँ।
हजुर, आफ्नो कुरा राख्नै सक्यो, आफ्नो मनको कुरा राखेपछि।
आफ्नो कुरा राख्ने, अब त्यसले विरोध गर्नु छ कि अब स्वागत गर्नु छ, उसैको मर्जी हो कुरा।
हजुर, हो एकदमै सही हो है।
उसले के गर्छ, उसले के राम्रो बोलेको नराम्रो बोलेको अब के हो भन्ने खालको कुरा महसुस उसले गर्न पाउँछ।
ल के अरे जङ्गलको बिरुवा नचिन्नेले चाहिँ फाँड्नु
हजुर हुन्छ। ल यहाँ हाम्रो मेयर साहब बोल्न थाल्नुभयो, यहाँ के सूचना दिँदै हुन्छ, बिरुवाहरूलाई नचिनेर चाहिँ नफाड्नु होला भनेर सूचना दिँदै हुन्छ।
होइन। हाम्रो अगुवा साथीहरू छँदैछन्, हामी पहिला गर्दै आएकै मान्छे हो नि है, माथि माया गरेकोले।
यहाँ फाँड्ने काम भइरहेछ बनमारालाई, र जसले बिरुवाहरू चिन्नुहुन्न उहाँहरूले चाहिँ फाँड्ने काम नगर्नु होला भनेर सूचना पनि दिइराख्नु भएको छ।
ल त्यो भर्खर आउनेहरू त्यो भिडभाडमा बस्नुभन्दा पनि त फाँडेकोतिर उभिनु न, सजिलो छ। भनिरहु न हौ, जहाँ पनि हुन्छ कि।
ल सबैजना आइपुग्दै हुनुहुन्छ, हामी पनि पहिल्यै आइपुगिसकेको अवस्था।
के अरे ल त्यो बिरुवा लिएर आउने रे, यता यता फाँडेकोतिर आउनुहोस्, सरर गर्ने, तर जङ्गलको बिरुवाहरू राख्ने है। यो बनमारा यहाँ यो लटमा बनमारा
धेरैजना आउँदै हुन्छ होइन बिरुवा बोकेर।
विशेष गरी छोरा मान्छेहरू फाँडफुँडमा लाग्नु, छोरी मान्छेहरूले रोप्ने, रोप्दाखेरि एकछिनै एकछिन न, अब बुझौँ है, खोइ एउटा बिरुवा ल्याउनु न। रोप्नेहरूले यता सुन्नु है, सुन्नु है एकछिन। कोही नयाँ हुनुहुन्छ भने रोप्नेहरूले यो कालो प्लास्टिक चुडाएर अथवा यताबाट यसो यसो गर्दा पनि निस्किन्छ कति चाहिँ होइन, यसो गरेर कालो प्लास्टिक सहित चाहिँ नरोपौँ ल। कालो प्लास्टिक सहित रोपिएको धेरै ठाउँमा पाइयो, ध्यान दिउँ है। बल्ल बल्ल आयो, कालो प्लास्टिकसँगै रोप्ने काम छैन। अनि यो यसलाई निकालेर होइन, यो माटोसँगै खन्दाखेरि यो माटो पुरिने गरी खाल्दा थोरैमा पनि खन्नुपर्छ है ल। यति मात्रै खनेर चाहिँ हुँदैन होइन। त्यस्तो अल्छी लाग्छ भने बरु यहाँ बसेर सेल्फी खिचेर जानु होइन, हामी रोपिहाल्छौँ ल। ल त्यसो हो भने त्यो हो ल, सबैले त्यो गर्ने हो ल।
अल्छी लागेको भए आउनु हुने थिएन होइन तपाईँ?
ल सबैजनाले सुरु गरौँ।
अम्बकको बिरुवा रोप्नुभयो है? कहाँबाट आउनुभयो हजुर?
म यहाँ धरान 13 हो।
धरान 13बाट। तपाईँले पहिल्यै रोपिहाल्नुभयो यहाँ, फर्स्टमा तपाईँ नै हुनुभयो, फर्स्ट हुनुभयो होला।
हुन्छ दाजु।
म जस्तो पन्जा नहुनेले खन्ने, जसको हातमा पन्जा छ उसले चाहिँ माटो निकालेर रोप्ने।
बिरुवा रोप्दा थोरैमा चाहिँ 5 फिट जति, थोरैमा 5 फिट जति दूरी राखेर रोपौँ है। धान रोपेको होइन हामीले, बाक्लो होइन, 5 फिट जति दूरी राखेर
यो नजिक
5 फिटको डिस्टेन्समा रोप्ने भनेर मेरो साहबले भन्नुहुन्छ।
रोप्ने होला है सबैजनाले। ल सुरु गरौँ।
डिस्टेन्स एउटा बिरुवादेखि अर्को बिरुवाको दूरी 5 फिट जति राख्ने भनेर भन्नुहुन्छ, नजिक नजिक नरोप्नु भनेर।
हो यसरी वनको बिरुवा राखिदिनुपर्छ है साथी हो।
वनको बिरुवालाई बचाएर यहाँनिर बचाइएको देखिन्छ, वनको बिरुवाहरू यहाँ बचाइन्छ।
तपाईँ तल ल्याउनु भएन तपाईँले।
आज यो सालको बृहत वृक्षारोपण कार्यक्रम बनियाटार नजिक भइरहेछ यहाँनिर। यो लामपते झरनाको माथिल्लोपट्टि हो, यो धरानको मेन खानेपानी स्रोतको ठाउँ हो। मेरो साहबले यहाँ काम गर्दै हुनुहुन्छ।
त्यस्तो एकछिन म आफै निकालिहाल्छु। आज चाहिँ यो के भन्छ वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ आज सोमबार परेको कारणले। र सबैजनालाई मेरो हार्दिक अनुरोध छ, आफ्नो क्षेत्रमा हामीले बिरुवा रोप्ने गरौँ। जीवनमा थोरैमा पनि केही बिरुवाहरू होइन हामीले रोपेर गयौँ भने वातावरणलाई राम्रो, प्रकृतिलाई राम्रो, पानीको मुहानलाई राम्रो, शीतल हुने, स्वच्छ अक्सिजन पाउनेहरू हुन्छ। भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई मेरो अनुरोध छ है।
अलिक राम्रो हुँदैन है।
यहाँ बाटोमा हिँड्नेले खान्छ।
अम्बक रोपिदिनु लाग्नुभएको? ल अम्बक उहाँले रोपिदिनु।
अम्बकको अनि यहाँ बाटो पनि रहेछ अनि खान्छ नि बाटोमा।
ल बाटोमा हिँड्नेले खाउन् भनेर अम्बकै रोपिदिने हुन्छ।
खै कसरी निकाल्ने हो?
उल्टो पार्नुहोस् न, उल्टो यस्तो यस्तो गर्नुहोस् कि सबै झर्छ आफै, बिस्तारै औ त्यहाँ समातेर
वाक्क उयो मात्रै आयो। खै
बिस्तारै बिस्तारै।
दिदी एउटा दिनु ल, तँलाई पनि अम्बक दिए।
ल यहाँ पनि अम्बकै रोपिदिनुहुन्छ उहाँले पनि।
यस्तो छ, यो छ कि दिदी, यसरी गर्नु होइन, यो काचाकिची गर्नु होइन, अनि यहाँ माथि यसरी गर्नु, सकिएछ। पहिला यसो काचाकिची गर्नु।
ल पानी बोकेर पनि आइपुग्नु भयो उहाँहरू। यति साह्रो बिरुवाहरू बोरामा लिएर आउँदै हुन्छ।
माथि उमा श्रमदानमा भनौँ।
पानी नै भएको त हामीले त्यहाँ।
ओ नो
अहिले बनाउँछु म, अहिले बनाउँछु।
दाजु रोपिसक्नुभयो?
हजुर म त फाड्नेमा मेरो फाड्ने।
ए अँ फाँड्नेसम्म तपाईँको।
अघि हरियो साँप देख्नुभयो, तपाईँले मान्नु भएन।
ओ देखेँ नि, देखेँ, होइन देखेँ नि दाजु, तपाईँले मलाई बोलाउनु।
त्यो चाहिँ खिच्नुपर्छ क्या, त्यस्तो संजोगले मात्रै भेटिन्छ।
हजुर हजुर हो
त्यो हेर्ने, त्यो साँप हेर्ने मान्छे बेग्लै हुँदो रहेछ क्या।
हो,
अनि त्यसले तपाईँले खिच्नुहोस् भनेको खिच्नु भएन तपाईँले।
मैले डरैले खिचिनँ।
होइन नि, परै त्यसको भुँडी त पहेँलो पो हुँदो रहेछ, रिसाउँदाखेरि पहेँलो यस्तो गरेको नि त पोइजन हुन्छ अरे, क्यान्सर अर्कै खालको।
ए त्यो पोइजनस हुन्छ? ए
त्यो चाहिँ पछिसम्म क्या पोइजन फ्याट्टै मर्ने होइन, क्यान्सर नहुने,
हजुर हजुर हजुर
त्यस्तो खिच्नुपर्छ क्या,
हो,
है। बिरुवा रोप्दाखेरि वरिपरि ढुङ्गा पनि राख्नुभयो भने चाहिँ त्यो
सूचना हुँदैछ मेरो साहबबाट।
आफ्नो चिनो हुन्छ।
बिरुवा रहेछ भनेर पछि गोड्नेहरूलाई सजिलो हुन्छ, त्यो पनि गरौँ होला।
हजुर सूचना, वरिपरि बिरुवा रोपिसकेपछि वरिपरि ढुङ्गा राख्ने, ढुङ्गा चाहिँ किन राख्ने भनेर पनि भन्नुभयो। गोड्दाखेरि चाहिँ के रहेछ भनेर त्यहाँ हेर्दाखेरि चाहिँ यो बिरुवा हो भनेर थाहा पाउनुहुन्छ। अनि एकअर्काको डिस्टेन्स पनि दूरी, एउटा बिरुवादेखि अर्को बिरुवाको दूरी पनि 5 फिट राख्नु।
त्यहाँ यहाँ रोप्यो, अब यहाँ रोप्नुहोस्, यो तपाईँहरू रोप्नुहोस् है यहाँ। ल हुन्छ, है यो वर्षको पहिलो है, यो वर्षको पहिलो बिरुवा रोपाइ।
नमस्कार।
बहिनी र मैले खतरा रोप्दैछौँ आज।
धरानमा बोट बिरुवा रोप्न एकदम हरियाली, हरियो वन नेपालको धन।
अब मुखले मात्रै किताबमा भनेर भएन नि त, जङ्गल त चार कोसे झाडी त एक कोसे बनाइसक्यो त सबै।
अहिलेको चाहिँ यो नानी हिटलिस्टमा आएको नानी ल,
है।
बहिनी समीर भाइ,
आज रोप्दै हुनुहुन्छ। यो आधी माटो चाहिँ फाल्नुपर्छ है बहिनी।
बहिनी यता, बहिनी एकताल यता हेरिदेऊ त।
जरानी खानु
नमस्कार सबैलाई।
नमस्ते, यो मेरो भिडियो मात्रै है, यो हो होइन।
यता यता पनि बहिनी।
लु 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 नमस्कार उठेर।
ओके,
आज बिरुवा रोप्दै हुनुहुन्छ है।
हजुर,
विशेष त यो
तपाईँ कहाँबाट?
म धरान 11बाट।
धरान 11बाट। ल बहिनी,
हजुर,
के को बिरुवा रोप्नु लागेको?
ए अम्बक।
अम्बकको। ल अम्बक 3जनाले एउटा बिरुवा?
अब हामीले कति धेरै रोपिसक्यौँ नि।
खन्नु पऱ्यो नि त एकजनाले होइन,
ल ओके, ल धेरै धेरै।
एकजनाले खन्ने, एकजनाले कोट्याउने, एकजनाले रोप्ने हो।
एकजनाले फाँड्नु पऱ्यो
ए ल ठिक छ त्यसो भए।
यो हो नि त शैली।
है।
सबै मिलेर गर्नुपर्छ क्या काम।
सबै मिलेर यता समीर सर हुनुहुन्छ।
यो एउटा शरीर बन्नलाई जस्तै हात खुट्टा टाउको सबै मिलेर बन्यो नि होइन।
त्यसरी नै गर्नुपर्छ है।
काम फरक फरक छ तर सबैको आवश्यक छ नि त।
भनेपछि यो आज
भयो भने हामीले हाम्रो देश गर्वका साथ भन्न पाउनुपर्छ। हामीलाई चाहिँ हाम्रो देश भन्दाखेरि हाम्रा श्रमदानका पिता उहाँलाई एकदम गर्वशाली हुनुहोस् न। अरू।
श्रमदान पछाडि आज श्रम संस्कृति पार्क यो ठाउँ यति भिडभाड छ। अझ केही समय पछाडि चाहिँ रक गार्डन धरान उपमहानगरपालिकाको लागि हस्तान्तरण तथा ओपनिङ छ। त्यसको लागि धेरैजना आउनुभएको छ। कार्यक्रम ओपनिङको कार्यक्रम सुरु भएको छैन।
तर यहाँनिर श्रमदाताहरू पनि आइसक्नु भएको हुनाले आज भिडभाड छ। अवस्था चाहिँ यस्तो छ। पल्लोपट्टि चाहिँ रक गार्डन
त्योबाट देखेर आएको
के गरेको अरे त?
भिडभाड छ यहाँनिर।
हाम्रो बाजेहरू युवक हुँदाखेरि यो जस्तो काम भएदेखि अहिले हाम्रो नेपाल नर्थ कोरिया जस्तो टक्कर लाउँथ्यो है बाजे। कोरिया र पुर्खौलीहरू।
ल यहाँनिर यहाँ श्रमदान गरेर आएर बसिराख्ने पनि हाम्रो श्रमदाताहरू पनि यहीँनिर हुनुहुन्छ। केही क्षणमा यो पारिपट्टि रहेको रक गार्डन उद्घाटन तथा हस्तान्तरण कार्यक्रम हुँदैछ। यसरी फोटो स्टाइल स्टाइलले खिच्नु हुन्छ। पारिपट्टि देखेको रक गार्डन अहिले केही क्षणमा उद्घाटन हुँदैछ। त्यो भएर आज निकै भिडभाड छ। श्रमदाताहरू पनि यस ठाउँमा भेला हुनुभएको छ। अहिले म चाहिँ एसएनएस पार्कमा, यो माथि चाहिँ रोज गार्डन हो। हेर्नेहरू पनि धेरैजना आउनुभएको छ, घुम्नेहरू पनि आउनुभएको छ। तर धेरै जस्तो चाहिँ हाम्रो श्रमदाताहरू नै यहाँनिर हुनुहुन्छ। माथि खासै केही पनि नभएको हुनाले म चाहिँ माथि चाहिँ चढेन, म यहाँ वरिपरि मात्रै देखाउने छु। यहाँ पारिपट्टि देखिरहेको चाहिँ रक गार्डन हो, सचेत धरानी समूहले बनाएको। यहाँ माथि तयारी बनाएको छ। यहाँ हाम्रो झन्डा पनि तल झारेर रेडी छ। केही समय पछाडि यो उद्घाटन हुँदैछ र हस्तान्तरण पनि हुँदैछ। अहिले प्रवेश अनुमति भइसकेको छ। सबैजना पल्लोपट्टि जाँदैछ। म पनि त्यहाँको दृश्य देखाउँदा अब म पनि त्यसतर्फ जाँदैछु। ल यहाँ पानी पनि चाख्दैछ। कस्तो रहेछ त पानी?
पानी दामी रहेछ हाम्रो जलधार क्षेत्रमा त एकदम पानी त दामी हुन्छ नि, एक नम्बर।
दामी रहेछ है। ओके ल, एकदमै राम्रो पानी रहेछ। ल एक नम्बर पानी।
मिठो हुन्छ। आज एसडिएस रक गार्डन पनि आज नगरपालिकालाई हस्तान्तरण हुँदैछ।
हजुर, त्यो भएर रमाइलो छ। तपाईँ श्रमदानमा आउनुभयो कि भएन?
म आज आइनँ, अलिक समस्याले गर्दाखेरि म आइनँ,
ओके, तपाईँ समस्याले गर्दा है, नभए सधैँ तपाईँ आउनु नै, कहिले पनि नछुट्ने हो तपाईँको।
नभए त म निरन्तर आइराख्ने नछुट्ने। अरू अरू कार्यक्रम छ हाम्रो, सरसफाइ अभियानदेखि लिएर अरू अरू होइन, सबैतिर हामी जुटिरहेछौँ एकदमै।
हजुर, ओके ल। हजुर,
आज के छ टिकट?
यहाँनिर बहिनी चाहिँ यहाँनिर यहाँको सेक्युरिटी हो। अब म पारिपट्टि जाँदैछु। आज रक गार्डन हस्तान्तरण तथा उद्घाटन दुइटै हुन्छ। म त्यसतर्फ जाँदैछु। त्यस्तो छ यहाँनिर आज रक गार्डन उद्घाटनको लागि तयारी छ।
मा चाहिँ अब यो दसैँ चलिरहेछ हजुर।
यहाँनिर एकदमै मिलाइरहेको धेरैजना आउनुभएको छ छिर्नुको लागि पनि।